Hello guys, welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ लगभग पुरै 2-3 महिना भइसकेको थियो भिडियो नबनाएको, आज बनाउँदैछु। अहिले चाहिँ म यता भन्ज्याङ पार्क, नेपालगञ्ज जाने बाटोमा यो भन्ज्याङ पार्क भन्छन् क्या, म पनि टिकटकतिर अस्ति नसम्म देखिराखेँ, आज एकछिन यसो फ्रेस हुन भनेर आएको। यही ध्वजा सजा मात्रै छन्, अरू त केही छैनन् यता। यसो एकछिन विश्राम गर्ने ठाउँ हो यो चाहिँ। अलिअलि बाँसको बस्ने बनाएर रहेछन्, के छ र त्यहाँ। अहिले चाहिँ म यता एक्लै छु, मेरो साथी चाहिँ उता छन्, अहिले देखाउँछु म। हामी चाहिँ स्कुटर यता पार्किङ गरेका छौँ। के छ अरू यहाँ रमाइलो गर्ने ठाउँ सुनसान छ, सुनसान ठाउँ छ यो। टक्क पारेर यतातिर छ तुलसीपुर। कोही कोही छैन, गाडी पनि धेरै चलिरहेको छैन, चुनावी माहौल छ क्या र, त्यही भएर होला केही छैन। अब हामी चाहिँ यता बसेर मस्तसँग नास्ता खानुपर्छ। चट्ट ट्याक्कै हिरो बन टिकटक बनाउनलाई। हाम्रो नास्ता पनि के छ यसमा, एकछिनपछि म खोलेर देखाउँछु। यता आगो पनि बालेका छन्, पिकनिक पनि खान्छन् जस्तो छ, सेकुवा पोलेर। के सेकुवा पोलेर खाने? के ल्याएर खाने र? सेकुवा।
कुकर पनि लिएर आउँछन्।
हो। ल गाइस, हामीले चाहिँ यता सुन्तला खाइसक्यौँ, अब स्याउ खाने।
त्यसमा केराको पालो छ,
केराको पालो छ पुरै। यता पानी छ। अर्ग्यानिक नास्ता एकदम फलफुल खानुपर्छ, जथाभावी बाहिरको खानुहुन्न है।
कसले कान काटेर फाल्छु भन्थे, कसैले देश निक्लिन्छु भन्थे यार,
कसैले गु खान्छु भन्थे,
कसैले के भन्थे।
अब के के हुन्छ
गरेर यार यस्तो यार भिडियो बनाइएन यार यस्तो।
ल गाइस, अहिले चाहिँ म यता भोट गर्ने ठाउँमा आएको छु, उच्च सरकारी वकिल कार्यालय तुलसीपुरमा। यतातिर माहौल देख्न सक्नुहुन्छ, पुरै मान्छेहरू टनक्कै छन्। अब जित चाहिँ अहिलेसम्म घन्टीकै छ र अब सबै गनिसक्दासम्म के हुन्छ हेरौँ। घन्टीले नै जित्छ होला जहाँसम्म लाग्छ।